यता आए। यो काम पनि कति गर्नु परेको, जति गरे पनि सकिँदै सकिँदैन।
गले पनि यता सुन्न आशा, आज धेरै ठुलो सपना बोकेर यहाँ आएको छु। मलाई त एकजना दाइले 3 लाख दिनु, एक हप्तामा विदेश पठाइदिन्छु, काम पनि सजिलो, कमाइ पनि धेरै हुन्छ भनेका छन्। सुन त, अब कति राम्रो हुन्छ, पैसा पनि कमाइ हुन्छ, विदेश पनि घुमिन्छ। हेर त कति मजा।
विक्रम, यति सजिलो भए त हाम्रो गाउँका सबै युवाहरू विदेश गइसक्थे, देश नै पुरै खाली भइसक्थ्यो। कतिपटक तिमीले आफै पनि त सुनेका छौ नि, विदेश पठाइदिने नाममा ठगी भएको, धोका पाएको, समस्यामा परेको र घर फर्किन समेत नसकेको। यति कुरा तिमीलाई थाहा हुँदा हुँदै पनि यस्ता कुराहरूमा तिमी विश्वास राख्छौ?
हेत्तेरिका, सबैको जस्तो दुर्भाग्य मेरो हुन्छ र? एकपटक त प्रयास गर्नै पर्यो नि, कतै मेरो राम्रो हुन्छ कि। के के भन्छन् भन्छन्, यस्ता कुरा छोडिदेऊ, एकचोटि जसरी भए पनि विदेश जाने नि हो।
हैन, के कुरा चलिरहेको छ हौ यहाँ? गन्थन त निकै परसम्म सुनिरहेको छ।
ए दिदी, विक्रम त एक हप्तामै विदेश जाने सपनामा लागेको छ। सम्झाउँदा पनि हुँदैन, बुझाउँदा पनि हुँदैन, के गर्ने गर्ने।
हेत्तेरिका, विदेश जानु गलत होइन, तर विदेश जाने बाटो भने सही चाहिन्छ। म पनि 8 वर्ष अगाडि विदेश जाने तयारीमा थिएँ। एजेन्टले पनि सजिलो छ, छिट्टै काम बन्छ भनेको थियो, तर अन्तिम समयमा म फेरि गइनँ।
अनि दिदी किन नजानु भएको त? यस्तो राम्रो काम रहेछ, कमाइ पनि टन्नै हुन्थ्यो होला, म भएपछि जान्थेँ।
किनभने नि कानुनी प्रक्रिया नबुझी एजेन्टको पछि मात्र लागेर विदेश जाने प्रक्रिया अगाडि बढाउँदा धेरैले धोका पाएको आफैले देखेँ, धेरै सुने पनि। त्यही भएर मैले चाहिँ बेलैमा अचार, पापड, मसला बनाउने सिप सिकेँ। सुरुमा त 10 बोतल जस्तो मात्र बेच्थेँ, तर अहिले त धेरै राम्रो आम्दानी गर्दैछु मैले। गाउँमै बसेर पनि विदेशभन्दा राम्रो कमाइ हुन्छ नि, तर आफूले गर्न चाहिँ जान्नु पर्यो।
हो र? अचार पापड मसलाबाट यति धेरै कमाइ हुन्छ? होइन होला हौ दिदी, मलाई त विश्वासै लागेन।
हो, तर मेहनत, सिप अनि निरन्तरता चाहिँ चाहिन्छ। हुन त विदेश नै गए पनि चाहिने त यिनै कुरा हुन्।
नमस्ते सबैजनालाई। के को पो गफ चल्दैछ हौ? हाम्रो गाउँले दाजुभाइ सबै भेला हुनुभएको रहेछ। ए माया बहिनी, विक्रम भाइ, सबैजना पो यही हुनुहुँदो रहेछ त। हामीले पनि सुन्न मिल्छ कि हजुरहरूको कुरा?
ए नमस्ते प्रवेश सर, म विदेश जानु पर्यो भनेको एजेन्टले त एकै हप्तामा हुन्छ भनेको थियो, तर यहाँ माया दिदीले त के के भन्नुहुन्छ के के, म त कुरै बुझ्न सकिनँ। के हो के हो?
ल बाबु, कहाँ एक हप्तामै केही नबुझी विदेश विदेश भनेको तिमीले चाहिँ? विदेशको कुरा नबुझी त्यता लाग्दा त धेरै युवाको जीवन बर्बाद भएको छ नि। तिमीलाई त्यति कुरा थाहा छैन? यत्रो एजुकेटेड मान्छे विदेश जानलाई त नि कामको सम्झौता पत्र, मेडिकल रिपोर्ट, विभिन्न सिप तथा तालिम, दूतावासको प्रमाणीकरण, श्रम स्वीकृति लगायतका कागजपत्र चाहिन्छ। तिमीलाई फसाउला नै फसाउलान्, अलिक विचार गर। माया दिदीले भनेको कुरा 100% ठिक हो। यी सबै कुराहरू मिल्यो भने मात्रै विदेश जान पाइन्छ। तिमीलाई यस्तो कुराहरू देख्यो छ? त्यसै हावातालमा कुद्छौ तिमी पनि।
खोइ विक्रम त एजेन्टले बनाइदिन्छ भन्दै थियो, सबै थोक उसैले जानोस्।
कहिल्यै नदेखेको नचिनेको एजेन्टले दिएको कागजात 90% गलत हुन्छ। यति कुरा बुझिराख। जाने ठाउँमा काम नपाइने, तलब नपाउने, पासपोर्ट खोसिने, घर फर्कन नसक्ने यस्ता समस्या पो हुन्छन् त। तिमीले सामाजिक सञ्जालमा देखेको छैनौ यस्ता समस्याहरू? यो कारणले गर्दाखेरि तिमीले यस्तो कुरा आजैबाट छोड, जसको पाए त्यसकै भरमा नलाग, विश्वासिलो ठाउँबाट मात्रै विदेश जाने कोसिस गर।
हजुर हो र सर, अनि के गर्ने त?
म के भन्छु भने नि विक्रम भाइ, सकिन्छ भने चाहिँ स्वदेशमै केही गरौँ, सिप सिकौँ, उद्यम सुरु गरौँ। यदि जानै पर्छ, जाउँ जाउँ नै लाग्छ भने चाहिँ सोचेर मात्रै जाने, सिकेर मात्रै जाने, कानुनी बाटोबाटै जाने। त्यसो हुँदाखेरि चाहिँ भोलि फर्किनको लागि काम नपाउँदाखेरि पनि धेरै सजिलो हुन्छ।
तपाईँले मेरो आँखा खोलिदिनु भयो प्रवेश सर। अब म एकपटक घरमा सल्लाह गर्छु, सके यही माया दिदीले जस्तो केही घरेलु उद्योग चलाउँछु, नभए विदेश जानु पर्यो भने कानुनी बाटोबाटै विदेश जान्छु, नचिनेको एजेन्टको पछि म लाग्दिनँ। धन्यवाद सर।
भाइको कुरा एकदम ठिक छ। सुरुमा यही केही प्रयास गर, अनि भएन र विदेश नै जानुपर्ने भयो भने सबै बुझेर कानुनको बाटोबाट मात्र जाऊ, नत्र गैर कानुनी बाटोबाट विदेश जाँदाखेरि धेरै नै दुःख पाइन्छ।
ठिक हो बाबु, सबैले स्वदेशमै केही गरेकै राम्रो।
आवश्यक परे सुरक्षित कानुनी बाटोबाट मात्रै विदेश जाउँ। मान्छेको पछि लागेर पैसा फसायो भने भोलि तिमीलाई नै गाह्रो पर्छ। ल म निस्केँ अहिलेलाई, सबैजना गफ गर्दै गर्नु होला है त। बाबु विक्रम, तिमीले मैले भनेको कुरा बुझ्यौ नि होइन? ल सबैजनालाई नमस्कार है, भोक भोक पनि लागेको छ, म चाहिँ लागेँ घरतिर।
Okay, thank you everyone. धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनाले हेरेर हामीलाई अझ थप हौसला प्रदान भएको छ र त्यसका लागि बुधबारेवासी सम्पूर्णलाई हामी बुद्ध शान्ति साप्ताहिकको तर्फबाट हृदयबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। This initiative is supported under the Migration, Business and Human Rights Program in Asia, is funded by the European Union and Sweden and implemented by the International Organization for the Migration and the Fund for the National Building Nepal.